जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्, मैले आज तपाईहरुको अगाडि उभिने यो अवसर पाएँ। यहाँ स्थानीय जति पनि अगुवाजनहरू हुनुहुन्छ, तपाईहरुको बीचमा केही उत्साहका वचनहरू म बोलिरहेको छु। अनि म आशा गर्छु कि आजको यो सन्देश तपाईहरु सबैजनाको लागि आशिषको कारण बन्नेछ भनेर। अनि म आज तपाईहरुको अगाडि सिकाउनको लागि र जान्ने भएर होइन, तर मैले सिकिराखेको अनि अझै सिक्न पर्ने केही कुराहरू जो तपाईहरुको अगाडि राख्न चाहिराखेको छु, जसले निश्चय नै तपाईहरुलाई पनि तपाईहरुको सेवकाईमा सहायता पुर्याउनेछ भनेर। आज चाहिँ मैले विशेष नेतृत्वको बारेमा, लिडरसिपको बारेमा केही कुरा भन्न लागिराखेको छु। अनि म बाइबलको वचनभित्र नै रहनेछु र बाइबलकै तीनवटा व्यक्तित्वहरूलाई तपाईहरुको अगाडि उदाहरण स्वरूप प्रस्तुत गर्न लागिराखेको छु, जसभित्र हामी पहिलो चाहिँ एउटा परमेश्वरको हृदय अनुसारको अगुवालाई हेर्नेछौँ भने, दोस्रो चाहिँ एउटा विनम्र अगुवालाई हेर्नेछौँ भने, तेस्रो चाहिँ एउटा सेवक अगुवा, सर्भेन्ट लिडरलाई हामी हेर्न लागेका छौँ। जुन अगुवाहरूभित्र हामीले केही सिक्न पर्ने चुनौतीहरूलाई भेटाउँदछौँ। हालेलुया। र धेरै समय म लिन चाहदिनँ, तर छोटो समयभित्र मैले केही पदहरूलाई चाहिँ स्लाइडमा यहाँ राखिरहेको छु, जसमध्येमा यो पहिलो स्लाइडमा तपाईहरुले देख्दै हुनुहुन्छ वचन पहिलो शमूएल 22 अध्यायको 1-2 पद। दाउदको बारेमा यहाँ केही कुरा लेखिएको छ। प्रेरित 13 अध्यायको 22 पदलाई पढ्यौँ भनेदेखिलाई त्यहाँ चाहिँ दाउदलाई चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस भनिएको छ। कसरी चाहिँ दाउद परमेश्वरको हृदय अनुसारको मानिस बन्ने होला? यदि हामीले दाउदको जीवनलाई हेऱ्यौँ भने दाउदमा पनि कमजोरीहरू थियो अनि दाउद पनि थुप्रै फेलियर, असफलताबाट भएर गएको छ। तरै पनि परमेश्वर स्वयंले दाउदको निमित्त यो गवाही दिएको छ। अनि दाउदको जीवनका विभिन्न घटनाहरूमध्ये मलाई यो एउटा बाइबल खण्ड साह्रै मनपर्छ, जहाँ चाहिँ के लेखिएको छ भन्दा, दाउद गातबाट भागेर अदुल्लामको ओढारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। हामी यहाँ एउटा यस्तो लिडरसिपको कुरालाई देख्छौँ जहाँ चाहिँ यस्ता केही मानिसहरू आए अरे जसले दाउदलाई आफ्नो अगुवा बनाए। अनि यी मानिसहरूको पृष्ठभूमिलाई हेर्दै गर्दा चाहिँ हामी के देख्छौँ भन्दा कति मानिसहरू कष्टमा परेका थिए अरे, अनि कति मानिसहरू असन्तुष्ट भएका थिए अरे, अनि कति मानिसहरू चाहिँ ऋणमा परेका थिए अरे। यो मानिसहरूको सङ्ख्या प्राय 400 जना भनेको छ। अनि यो मानिसहरूले चाहिँ दाउदलाई अगुवा बनाउँदै गर्दाखेरि चाहिँ यिनीहरूले दाउदमा चाहिँ कस्तो किसिमको आशा राखेको थियो होला? किनभने यति बेला दाउदको परिस्थितिलाई हेऱ्यौँ भने दाउद चाहिँ जङ्गलमा छ, ओडारमा बस्दैछ, उसँग कुनै ओहदा छैन, उसँग कुनै अधिकार, उसँग कुनै त्यस्तो पावर छैन, न सिंहासन छ, न कुनै धन छ। परिस्थिति यस्तो छ कि आफै ठेगाना बिना आज यो ओडारमा, भोलि अर्को ओडारमा लुक्दै लुक्दै जङ्गलमा एउटा भगौडे जीवन जिउँदै गर्दा पनि ती मानिसहरू दाउदलाई अगुवा बनाउन आए। यहाँ हामी के कुरा देख्छौँ भन्दा यो चाहिँ दाउदको नेतृत्वको एउटा प्रभाव हो। भनिन्छ लिडरसिप चाहिँ एउटा प्रभाव, इन्फ्लुएन्स अरे क्या। आजको समयमा नि यो सन्देशभित्र मैले बताउँदै गरेको कुरा चाहिँ के छ भन्दा, हामी एउटा अगुवाको हैसियतमा हामीले कस्तो किसिमको लिडरसिप गर्दैछौँ या हामीले कस्तो किसिमको अगुवाहरूलाई तयारी पार्दैछौँ, हामीलाई कस्तो किसिमको लिडरसिपले प्रभाव पार्दैछ अनि हामी आफैले हाम्रो लिडरसिपबाट कस्तो किसिमको इन्फ्लुएन्स सेकेन्ड लाइनको लिडर्सहरूलाई दिँदैछौँ भन्ने कुरा। किनभने नि आजको समयमा नि पुलपिट चाहिँ ग्ल्यामरस हुँदै गएको छ। आजको अगुवाहरूलाई पछ्याउने व्यक्तिहरूले अगुवाहरूलाई एउटा नायक, सेलिब्रेटी जस्तो देख्दै गइराखेको छ। अनि आजको समयमा अगुवाहरूको अगुवापनलाई हेऱ्यौँ भनेदेखिलाई अगुवाहरूको जीवनमा अगुवाहरूले मेन्टेन गर्नु परेको, देखाउनै परेको या भनौँ अगुवाको जीवनमा लागेको एउटा ट्याग चाहिँ के हो भने व्यस्तता। आज धेरै विश्वासीहरूले एउटा अगुवालाई भेट्नको लागि झन्डै झन्डै अपोइन्टमेन्ट लिनु पर्ला जस्तो पनि भएको छ है। कल गर्नु असुविधा लाग्ने। मलाई धेरै जसोले फोन गर्दै गर्दा भन्नुहुन्छ सबैभन्दा पहिला तपाईँ फ्री हुनुहुन्छ भनेर। किनभने धेरैले के सोच्छ भने आजको समयको अगुवा चाहिँ धेरै व्यस्त हुन्छ अनि हामीले पनि हाम्रो व्यस्तता देखाउनु चाहिँ हाम्रो लिडरसिपको सफलता हो जस्तो ठान्छौँ। मैले व्यावहारिक कुरा भन्दैछु है। मैले व्यावहारिक कुरा के भन्दैछु भनेदेखिलाई ती व्यक्तिहरूको लागि त्यस्ता अगुवाहरू कस्तो उदाहरण बन्दैछ। हामीलाई पछ्याउने अगुवाहरूलाई हामीले दिने प्रभाव चाहिँ यस्तो होस् कि उनीहरूले हामी जुनै परिस्थितिमा हुँदा पनि हामीलाई उनीहरूले भरोसा गर्न सकोस्, पछ्याउन सकोस्। दाउद चाहिँ यति बेलाको समयमा नि यस्तो अवस्थामा थियो जुन समयमा वास्तवमा त्यो व्यक्तिहरूलाई नेतृत्व दिँदै गर्दाखेरि चाहिँ नि दाउदले उनीहरूलाई त्यो कुरो दिन सक्थेन जो एउटा राजाले दिन सक्थ्यो। अनि दाउदको जीवनको विभिन्न घटनाहरूमध्ये यो घटनामा चाहिँ हामी यो कुरा देख्छौँ। अर्को पनि एउटा पद पहिलो शमूएल 16 अनि यसको 17-18 पदमा भएको यो दुईवटा खण्डहरू म चाहिँ यो चाहिँ आराधकहरूको योग्यता पनि भन्छु क्या। अनि वचनले चाहिँ यहाँ के भन्छ भन्दा चाहिँ, यसकारण सावलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई म कहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। दरबारमा कुनै एउटा व्यक्तिले दाउदको बारेमा यो साक्षी दिँदैछ कि फलानाले मैले बजाएको सुनेको छु, देखेको छु। दोस्रो, तिनी वीर मानिस छन्। तेस्रो, तिनी असल योद्धा। चौथो, बोल्नमा ज्ञानी र सुन्दर पनि छ। अनि परमप्रभु, इम्पोर्टेन्ट कुरा चाहिँ परमप्रभु तिनीसँग हुनुहुन्छ। दाउदको नि यो चाहिँ योग्यताहरू हो। दाउदले आफ्नो जीवनमा यो कुरोलाई यस्तो प्रकारले निर्माण गरेको थियो कि जुन कुरो चाहिँ मानिसहरूले देख्दै गर्दाखेरि दाउदको पछि उनीहरू लाग्न सक्दथे। दाउदले सुन्दर बजाउन सक्थ्यो, ऊ बोल्नमा ज्ञानी थियो अरे, हेर्नमा सुन्दर थियो अरे, ऊ युद्ध गर्ने मान्छे थियो। साउल गोलियतसँग युद्ध लड्दै गर्दाखेरि नि वास्तवमा गोलियतसँग लड्नु पर्ने जिम्मेवारी चाहिँ राजा साउलको थियो। दाउदको त वास्तवमा गोलियतसँग कुनै पर्सनल दुश्मनी थिएन। त्यो लडाइँमा दाउदले त्यो गोलियतसँग लड्नु कुनै सरोकार थिएन। तर लड्नु पर्ने राजा चाहिँ 40 दिनदेखि लुकेर बसिराखेको थियो।
तर दाउदले नि परमप्रभुको नाउँमा त्यो पलिस्तीले धम्की दिँदै गर्दा चाहिँ उसको नेपालीको बुझ्ने भाषामा भन्नु हो भने चाहिँ उसको नाकमै लागिहाल्यो। अझ अर्को एउटा भाषा चलाउँछ नि है, सिरजरी चढेर आयो भन्छ नि, सुन्नुभएको? हाम्रो नेपाली भाषाको कतिवटा शब्दहरू साह्रै मजाको छ, तर अहिलेको पुस्ताहरूले बिस्तारै शब्दहरूलाई इङ्ग्लिसमा सार्दै लगेकोले सायद कतिले बुझ्दैन होला। सिरजरी चढेर आयो, दाउदलाई चाहिँ सिरजरी चढेर आयो, नाकमै लाग्यो। अनि ऊ एउटा योद्धा हुँदा नहुँदा हुँदै पनि उसले युद्ध गर्ने एउटा इनिसिएटिभ लिएको छ। परमेश्वरलाई दाउद मन पर्नुको कारण चाहिँ यो थियो। दाउद परमेश्वरको हृदय अनुसारको मानिस हुनुको कारण चाहिँ यो थियो। अरू पनि थुप्रै कुराहरू छ, तर म त्योपट्टि जान चाहदिनँ। तर यो भागभित्र दाउदको जीवनलाई हेर्दै गर्दा दाउदलाई चाहिँ हामी एउटा परमेश्वरले रुचाएको, परमेश्वर स्वयंले गवाही दिएको अगुवाको रूपमा हामी चिन्न सक्छौँ। किनभने यो वचनको लास्ट खण्डले चाहिँ भन्छ परमप्रभु तिमीसँग हुनुहुन्छ। एउटा अगुवासँग उसको योग्यता हुनु सही हो, हुनपर्छ, उसँग ज्ञान हुनपर्छ, सही कुरा हो। उसले गर्न पर्ने कुराहरूमा ऊ अनुभवी र पोख्त हुनुपर्छ, सही कुरा हो। तर त्यो सबै कुराहरू मध्ये महत्त्वपूर्ण कुरा चाहिँ नि दाउदसँग परमप्रभु हुनुहुन्थ्यो। आजको समयमा नि एउटा अगुवासँग परमप्रभु हुनुहुन्छ भने चाहिँ त्यो अगुवाले नि उसको अनुयायीहरूलाई चाहिँ सही दिशा दिन सक्छ, सही अगुवाई गर्न सक्छ। हालेलुया। आजको समयमा अगुवाहरूले आउँदै गरेको पुस्तालाई सही दिशा दिनको लागि चाहिँ ती अगुवाहरूसँग परमेश्वर हुन अति आवश्यक छ। हालेलुया। हामी दोस्रो भागमा जाउँ। म तपाईहरूलाई अर्को एउटा व्यक्तिको बारेमा भन्न चाहन्छु। यो व्यक्ति चाहिँ हो मोशा। मोशाको बारेमा थुप्रै कुराहरू भेटाउनुहुन्छ, तर त्यसमध्ये तपाईहरूले व्यवस्था 3 अध्यायको 23 देखि 29 सम्मको खण्डलाई हेर्नुभयो भने यो घटना चाहिँ त्यति बेलाको घटना हो जब मोशा 120 वर्षको उमेरमा आइपुगिसकेको थियो अनि उसको नेतृत्वको अब अन्त हुन लागिराखेको थियो। अनि हामी के देख्छौँ भन्दाखेरि यहाँनिर चाहिँ मोशाले त्यति बेलाको कुरा गरेको छ जब मोशा एउटा यस्तो असफलताबाट भएर जानु पर्यो जुन समयमा इजरायलीहरूले गनगन गरेर पानी मागेको थियो। अनि त्यो पानी माग्दै गर्दाखेरि चाहिँ मोशाले चाहिँ गएर पहाडमा चाहिँ परमप्रभुले चाहिँ आज्ञा गर भन्नु मात्रै भएको थियो, तर दुईपल्ट लौरोले हिर्काउँदाखेरि मोशाको लागि परमेश्वरबाट एउटा यस्तो न्याय आएको छ कि भनिएको छ कि अब त प्रतिज्ञाको देशमा पुग्न पाउँदैनस्। त्यो बारेमा अन्तमा इजरायलीहरूलाई मोशाले भन्दै गरेको कुरा के छ भने, अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईँको जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो, अब यस विषयमा मसँग अरू कुरा नगर। पिस्गाको टाकुरामा उक्ली अनि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर हेर, आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण हामीहरू बेत पोर्नेरको बेसीमा बस्यौँ भनेको छ। यो ठाउँमा चाहिँ हामी के कुरा देख्छौँ भन्दा मोशाले चाहिँ परमेश्वरलाई बिन्ती गरेको रहेछ, हे परमेश्वर, म पनि त्यो प्रतिज्ञाको देशमा पुग्न पाउन। तर मोशाको त्यो अन्तर्बिन्ती, मोशाको त्यो प्रार्थना परमेश्वरमा सुनवाई भएन। तपाईहरुलाई थाहा छ, जसरी दाउदलाई परमेश्वरले परमेश्वरको हृदय अनुसारको मानिस भनेर भन्नुभयो, त्यसरी नै मोसाको बारेमा चाहिँ गन्ती 12 अध्यायको 3 पदले भन्छ, मोसा चाहिँ सबैभन्दा विनम्र मान्छे थियो। मोसाको स्वभावमा चाहिँ कस्तो किसिमको विनम्रता थियो होला? के उसको बोली नम्र प्रकारको सुनिने थियो होला र? मोसाको जीवनमा हेर्यौँ भनेदेखिलाई मोसा यसो हेर्दाखेरि मोसाले आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने मान्छे जस्तो देखिन्छ, व्यवस्थाको पार्टी फुटाउने मान्छे। कोही बेला लिडरसिपमा यस्तो चुनौती आउँछ, मण्डलीको कारणले अगुवाहरू असफल हुन्छ, मण्डलीको कारणले गर्दा अगुवाहरू धेरै तनावमा पर्छ। मोसाले त्यसै व्यवस्था फुटाएन। मोसाको फलोवर्सहरूले मोसालाई पार्टी फुटाउने अवस्थामा पुर्यायो। 40 दिनसम्म परमेश्वरको उपस्थितिमा बसेर फर्केको मान्छे विश्वासीहरू हेर्दा त बाछा बनाएर पुज्दैछ। आजको मण्डलीको कतिवटा नक्सा हामी त्यहाँ भेटाउँछौँ, कति अगुवाहरूलाई नि विश्वासीहरूले त्यस्तै त्यस्तै अवस्थामा पुर्याएको छ। अगुवाहरूको पीडा कसले बुझ्ने, होइन? विश्वासीहरूकै कारणले मोसा प्रतिज्ञाको देशमा पुग्न पाएन। तर मजाको कुरा, अब लिडरसिपभित्र चुनौतीको कुरा, मोसालाई किन विनम्र अगुवा भन्यो भनेदेखिलाई नि त्यसको उत्तर यहाँ भेटाउनुहुन्छ। व्यवस्था 4:1-2 पदले भन्छ, अब हे इजरायली हो, मैले तिमीहरूलाई सिकाउन लागेको विधि विधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएको परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। वचनमा चाहिँ हामी यो ठाउँमा चाहिँ के कुरा देख्छौँ भनेदेखिलाई मोसा भलै त्यो प्रतिज्ञाको देशमा पुग्न पाएन, मोसा भलै एउटा असफलताबाट भएर गयो, मोसाको लागि त्यो साधारण कुरा थिएन। तर नि मोसा आफ्नो त्यो सेवकाईको यात्रामा असफल हुँदै गर्दाखेरि पनि, ऊ स्वयं त्यो प्रतिज्ञाको देशमा पुग्न नपाउँदा पनि मोसाले उसको जिम्मेवारीलाई छोडेन, मोसाले उसको नेतृत्वलाई छोडेन। सायद मोसाको ठाउँमा त्यस्तै उस्तै अगुवा भए यो भन्नु सक्थ्यो होला, म त त्यो प्रतिज्ञाको देशमा पुग्न पाउँदिनँ, मलाई के को खसखस हो कि होइन? चुन तिमीहरूको अगुवा आफै चुन जाऊ। मनमा त्यो चोट लाग्छ कतिचोटि, मान्छेको स्वभाव हो, धेरैचोटि म त जानु पाउँदिनँ, मैले किन गर्नु, मलाई जानु दिँदैन भने सरी प्रभु म गर्दिनँ। तर मोसा नि यस्तो अगुवा थियो जसको जीवनमा त्यो नमिठो असफलता आउँदै गर्दाखेरि पनि उसले ती मान्छेहरूको निम्ति राखेको चाहना, उसको हृदयभित्रको दर्शन र इच्छा चाहिँ के थियो भने, भलै म त्यो प्रतिज्ञाको देशमा पुग्न पाउँदिनँ, तर पनि म चाहन्छु तिमीहरू पुग, म चाहन्छु कि तिमीहरूले त्यो देशलाई अधिकार गर जुन देश परमेश्वरले दिनको लागि प्रतिज्ञा गर्नुभएको छ। मोसाको विनम्रता चाहिँ हामी यहाँ देख्छौँ कि ऊ आफै असफल हुँदा हुँदै पनि, ऊ त्यो प्रतिज्ञाको देशमा पुग्न नपाउँदा नपाउँदै पनि मोसाले उसका मानिसहरूलाई त्यो देशमा पुग्नको लागि तयारी गरेको छ। हालेलुया। मोसाले यस्तो अगुवालाई निर्माण गर्यो जुन अगुवाले मोसाको दर्शनलाई पक्रेर प्रतिज्ञाको देशमा ती मानिसहरूलाई पुर्याउन सक्यो। अनि आजको हाम्रो सेकेन्ड लहरमा उभिएका अगुवाहरूले चाहिँ आजको अगुवाहरूमा चाहिँ त्यो प्रकारको लिडरसिपको क्वालिटीलाई देख्न सकोस्। प्र्याक्टिकलमा मिठो कुरा बोलेर होइन, तर गरेर त्यो कुरो देखाउने, जसलाई चाहिँ नि एउटा अनुयायीले पछ्याउँदै गर्दाखेरि चाहिँ नि चाहे ऊ ओढारमा होस् कि चाहे ऊ सिंहासनमा होस्, कहिले पनि नछोडोस्। हालेलुया। हामी तेस्रो अगुवापनमा एउटा यस्तो व्यक्तिलाई देख्छौँ जसले आफ्नै चेलाहरूको खुट्टा धोइदिनु भयो, जसलाई एउटा सेवक अगुवाको रूपमा हामी चिन्न सक्छौँ। उहाँ स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो। प्रभु येशू ख्रिस्टले त्यस रात आफ्नो चेलाहरूको खुट्टा धुँदै गर्दाखेरि भन्नुभयो, तिनीहरूको गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लगाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। प्रभु येशू आफ्नो चेलाहरूको लागि एउटा उदाहरण बनिदिनु भयो। चेलाहरूले उहाँलाई गुरु भन्थे। इजरायलको संस्कृतिमा एउटा रब्बी, एउटा गुरु चाहिँ नि अति नै आदरको स्थान हो, अति नै आदर गरिने स्थान। तर प्रभु येशू जसलाई चेलाहरूले गुरु भन्दै गर्दाखेरि पनि प्रभु येशूले एउटा यस्तो डेमोन्स्ट्रेसन त्यहाँनिर दिएको छ कि यो चाहिँ एउटा सेवक अगुवाको उदाहरण हो। मैले जे कुरो त्यो गरेँ, प्रभु येशूले नि त्यो दिन चेलाहरूको खुट्टा धोइदिनु भयो नि, तर त्यो खुट्टा मात्रै वास्तवमा प्रभु येशूले चेलाहरूको धोइदिनु भएन। तर त्यो 3.5 वर्षको अवधिभित्रमा नि उहाँ सँगसँगै हिँड्ने त्यो प्रत्येक चेलाहरूलाई नि प्रभु येशू ख्रीष्टले आफ्नो विनम्रता चाहिँ व्यवहारबाट देखाउनु भएको थियो। अनि अन्तमा आएर त्यस रात उहाँ पक्रा पर्ने बेलामा चेलाहरूको खुट्टा धोइदिँदै गर्दाखेरि उहाँले भन्नुभएको छ कि मैले चाहिँ एउटा उदाहरण तिमीहरूको अगाडि राखिदिएको छु, मैले जसरी गरेको छु त्यसरी तिमीहरूले गर। प्रभु येशू नि आफ्नो गुरु पदलाई मैले चाहिँ विशेष जोगाएर राख्नुपर्छ। म त गुरु पद हौ, मलाई मान्छेहरूले गुरु भन्छ, मैले कसरी खुट्टा धोइदिनु? धेरैचोटि हामीलाई नि सेवक हुने ठाउँमा बस्नु गाह्रो पर्छ। तर प्रभु येशू ख्रीष्टले नि आफ्नो त्यो गुरु पदलाई मैले जोगाएर राख्नुपर्छ भन्ने सोचमा जब धेरैचोटि चाहिँ नि हामीमा नि त्यो इन्सेक्युरिटी फिलिङ आउनु थाल्छ। हैट, मैले यसो गरेँ भनेदेखिलाई यसले के भन्छ? आजको समयमा धेरै अगुवाहरू नि असुरक्षित अगुवाहरू भएको छ। मेरो स्थान पो लिइदिन्छ कि, मभन्दा बेसी जान्ने पो भइदिन्छ कि, मलाई उछिनेर अगाडि पो जान्छ कि, मैले पाउँदै गरेको ध्यान, मैले लिइरहेको एटेन्सन अब त्योपट्टि पो जान थाल्यो, ला म के गर्नु है। बप्तिस्मा दिने युवानको बारेमा पनि एउटा गवाही दिएको छ कि स्वर्गमा सबैभन्दा उच्चमा छ। तर बप्तिस्मा दिने युवानको सेवकालाई म हेर्छु कि स्वर्गमा उसको स्थान किन सबैभन्दा माथि छ भन्ने कुरा बताउँछ भन्दा नि, बप्तिस्मा दिने युवाना चाहिँ त्यो व्यक्ति थियो जसले उसको सेवकाई येशूलाई दिएर के भनेको छ, तिमीहरूले पछ्याउनु पर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। अनि त्यो दिनदेखि चाहिँ नि मजाको कुरा, बप्तिस्मा दिने युवानको पछि हिँड्ने मान्छेहरूको सङ्ख्या घट्दै जान थाल्यो, येशूको पछि हिँड्ने मान्छेहरू बढ्दै जान थाल्यो। त्यो कारणले नि बप्तिस्मा दिने युवाना निराश भएर दुखित भएर पछि हटेन। उसले आफ्नो बोलावट र जिम्मेवारीभित्र जे कुरो गर्दै थियो नि त्यो सही गर्दै थियो। हालेलुया। आजको समयमा नि हाम्रो लागि यो एउटा सबैभन्दा ठुलो उदाहरण हो। प्रभु येशू ख्रीष्टले जुन कार्य गर्नुभयो नि आज हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। अनि यो कुरो च्यालेन्जिङ किन छ भन्दा मैले अघि सुरुमै भन्दै थिएँ, आजको पुस्ताले एउटा अगुवालाई हेर्दै गर्दाखेरि एउटा सेलिब्रेटीको रूपमा देख्न थाल्यो। सङ्गतिका पुलपिटहरू चाहिँ आज पर्फर्मेन्स गर्ने कलाकारको कला प्रदर्शन गर्ने ठाउँ जस्तै हुँदै जाँदैछ। अनि आज धेरै अगुवाहरूले आफ्नो सफलतालाई देखाउन, आफ्नो नामलाई देखाउनको लागि आज के चाहिँ गरिराखेको छैन। यो एउटा तितो सत्य हो प्रियहरू। म जहिले पनि प्रायः जसो सोसियल मिडियाको कुरा गर्ने गर्छु। हाम्रा लिडरसिपमा, क्रिस्चियन वर्ल्डमा आजको समयमा सोसियल मिडिया धेरैको लागि मैले भन्ने गर्छु, बाँदरको हातमा नरिवल भने जस्तो भइरहेको छ। जुन ठाउँबाट हामीले सही उद्देश्यमा, सही योजना र दर्शनमा सायद परमेश्वरको महिमाको धेरै कुरा गर्नु सक्छौँ, तर त्यही मञ्चलाई आजको समयमा अनादर, विवाद र समस्याको ठाउँ बनाइराखेका छौँ। आजको जवान भाइ बहिनीहरू, 27वां ब्याचमा आउनुभएका तालिमेहरूलाई म यो कुरो भन्न चाहन्छु, हामीले हाम्रो जीवनमा सबैभन्दा बढी सिक्न पर्ने कुरा चाहिँ नि आफ्नो अगुवाको अधीनतामा बस्नु हो, आफ्नो समयलाई पर्खिनु हो। मैले विगत दिनमा मेरो सङ्गतिमा यो कुरो बोलिराखेको थिएँ कि प्रभु येशू ख्रीष्टले पनि धैर्यताको साथमा 30 वर्षको समयसम्म पर्खिनु भयो। मलाई लाग्छ प्रभु येशू आजको समयमा भएको भए सायद उहाँले फेसबुक अकाउन्ट त खोल्नुहुन्थ्यो होला, सायद युट्युब च्यानल पनि चलाउनुहुन्थ्यो होला, तर उहाँले जतासुकै जिजस क्राइस्ट अफिसियल भन्दै समय नपुगी लुका 2 अध्यायमा लेखेको छ, 12 वर्षको उमेरदेखि नै प्रभु येशू ज्ञानमा पोख्त, धर्मशास्त्रमा ज्ञानी मान्छे, तर 30 वर्ष नपुगेसम्म नि बाठे हुँदै जतासुकै बोल्दै हिँडेन, आफ्नो योग्यता देखाउँदै हिँडेन। के आज यो कुराहरू हामीले सिक्न पर्ने कुराहरू होइन र? महिमा आराधनाका कुराहरू के हामीले यहाँनिर आएर गिटार बजाउँदा मात्रै हुन्छ र? के सोसियल मिडियामा त्यो कुरो हुनु पर्दैन? हाम्रो कार्यालयमा त्यो कुरो हुनु पर्दैन? हाम्रो समाज, हाम्रो काम गर्ने ठाउँहरूमा त्यो हुनु पर्दैन र? निश्चय हुनुपर्छ नि त। तर आजको समयमा हामीले हेऱ्यौँ भनेदेखिलाई धेरै आज क्रिस्चियन लिडरसिपभित्र धेरै अगुवाहरूको जीवनले, व्यवहार र लिडरसिपले चाहिँ मानिसहरूमा एउटा नकारात्मक प्रभाव पार्दै लगिराखेको देख्छौँ। तर बाइबलका यी व्यक्तित्वहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यिनीहरूको जीवन चाहिँ त्यो प्रेरणा हो, त्यो प्रभाव हो जसले चाहिँ नि आफ्नो जीवनको रित्तो अवस्थामा पनि तिनीहरूलाई हेरेर अगाडि बढ्ने प्रेरणा पाउँदछ। के आज हामीले त्यस्तो किसिमको नेतृत्वलाई विकास गरेका छौँ, निर्माण गरेका छौँ भन्ने चुनौतीको साथमा म आजको यो सन्देशलाई यहाँ अन्त गरिराखेको छु। अनि म विश्वास गर्छु यो 40 दिनको अवधिभित्र यो चाहिँ तपाईँहरूको लागि त्यो समय हुनेछ जसरी प्रभु येशू पनि उजाड स्थानमा जानुभयो अनि 40 दिनपछि फर्केर आउँदै गर्दा उहाँ पवित्र आत्माले भरिएर शक्तिको साथमा सेवकाईमा आउनुभयो। अनि तपाईँहरू त्यो ठाउँमा आउँदै हुनुहुन्छ। अनि हामी प्रत्येक अगुवाहरू जोहरूले सेवकाई गरिराखेका छौँ, यो ठाउँमा हामीले आफैलाई हेरौँ, हामी कस्ता ठाउँमा छौँ अनि हामीले कस्तो नेतृत्व गर्दैछौँ। यदि त्यो ठाउँमा हामीले आफैलाई बनाउन पर्ने हामीले आवश्यकतालाई देख्दैछौँ भने त्यो ठाउँमा विनम्रतामा हामीले प्रभुको अगाडि आफैलाई समर्पण गरौँ।